जेलाई मैले खुसी भन्छु नि, सुख भन्छु, त्यही दुःखको कारण हो, ध्यान दिनु होला। त तपाईको मनलाई अपहरण कसले गरेको छ? तपाईको मनलाई अपहरण तपाई स्वयंले गर्नुभएको छ। तपाई स्वयंले मनलाई अपहरण गर्नुभएको छ। तपाईलाई कुनै खानेकुरा दियो, ए भन्नु चाहिँ यस्तो नमिठो खानेकुरा, बडो दुखी हुनुहुन्छ, किनभने तपाईले हिजो अस्ति त्योभन्दा मिठो खानु भएको छ। तर त्यही खानेकुरा तपाईले खानु भएन। कोही बाटोमा हिँड्ने एकजना खान नपाएको व्यक्तिलाई, कोही भिखारीलाई बोलाएर बाबु यो खाना खाऊ भनेर दियो भने उसले धन्यवाद यति दिन्छ, मेरो जीवनमा दसैँ आयो भनेर जान्छ। उसका लागि त्यही खाना दसैँ भयो, तपाईको लागि त्यही खाना हात हाल्न पनि नसकिने, मुखमा पुर्याउन पनि नसक्ने किन भयो? तपाई हिजो अस्ति मिठो खाएको भएर बिग्रिएको हो। तपाईलाई बिगारेको कसले छ? तपाई आफैले बिगारेको, अरू कसले बिगारेछ? मनलाई अपहरण कसले गर्छ त? मनलाई अपहरण इन्द्रियहरूले गरेका छन्। इन्द्रिय सुखको पछाडि हामी दौडियौं। सुख पनि कस्तो भने जिब्रोले चाहन्छ कि मिठो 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 मात्रै पाइराखौं, कानले चाहन्छ राम्रो मात्रै सुनौं, आँखाले चाहन्छ राम्रो मात्रै देखौं। अब मेरो मन यिनी इन्द्रियहरूले बन्धक बनाए। इन्द्रियहरूले बन्धक बनाए भने एउटा तरिका त यो छ कि मेरो आँखाले खालि राम्रो कुरा देख्न खोज्यो, यो आँखा दोषी रहेछ भनेर आँखा फुटाइदिनु। मेरो कान चाहिँ दोषी रहेछ, यसले खालि राम्रो कुरा मात्रै सुन्न खोज्यो, यस कारणले मलाई ध्यान लागेन, मेरो कानले मेरो मनलाई अपहरण गर्यो भनेर मेरो कानलाई काटिदिनु अथवा कानको संस्थानलाई फोडिदिनु। यस्तो पनि बुद्धि आउन सक्छ। तर के बुझ्नु होला भने नि, यो कुनै बाटो